झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 6 ले वडालाई हराभरा र कृषि मैत्री बनाउने उद्देश्यले सुपारीका बिरुवा वितरण कार्यक्रम सम्पन्न गरेको छ। वडा कार्यालय परिसरमा आयोजित कार्यक्रममा वडाभित्रका 24 जना कृषक तथा स्थानीयवासीलाई सुपारीका बिरुवा वितरण गरिएको हो। वडा कार्यालयले सञ्चालन गर्न लागेको वडा सुपारीको बोटले हराभरा भन्ने प्रस्तावित प्याकेज कार्यक्रम अन्तर्गत कृषकलाई सुपारी खेतीतर्फ आकर्षित गर्दै आय आर्जन वृद्धि र वातावरण संरक्षणमा टेवा पुर्याउने लक्ष्यका साथ रु 50,000 रकम वडा कार्यालयले विनियोजन गरेर बिरुवा वितरण गरिएको वडा कार्यालयले जनाएको छ। कार्यक्रममा बोल्दै वडा अध्यक्ष मनोज खुलाल कार्कीले सुपारी खेती शिवशताक्षी नगरपालिका क्षेत्रको पहिचानसँग जोडिएको बाली भएकाले यसको संरक्षण र विस्तार आवश्यक रहेको बताउनुभयो। उहाँले वडालाई हरियाली युक्त बनाउने अभियानसँगै कृषकको आर्थिक अवस्था सुदृढ बनाउन सुपारी खेती प्रभावकारी माध्यम बन्न सक्ने उल्लेख गर्नुभयो।
हाम्रो वडाको यो प्रस्तावित आर्थिक वर्षको कार्यक्रम अन्तर्गत हामीले वडा कार्यालयले सूचना निकाल्यौँ। सूचनामा तपाईँहरूले दिनुभएको निवेदनका आधारमा जतिजनाले निवेदन दिनुभयो उहाँहरू सबैलाई सुपारी वितरण गर्ने हाम्रो कार्य रहेको छ। जति छ त्यसलाई मिलाएर हामीले सुपारी वितरण गर्ने कार्यक्रम तय गरेर अनुरूप हामीले यहाँ तपाईँहरूलाई बोलाएका छौँ। हाम्रो वडाको उद्देश्य पनि यहाँ रहनुहुने वडावासी कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिक पाटोमा सबल र सुधार होस् र खेतीहरू बाँझो नरहुन् र यो सुपारी अत्यन्तै महत्त्व छ। हामीले दैनिक रूपमा सुपारीलाई पानमा प्रयोग गर्छौँ। त्यसै गरी सुपारीलाई हाम्रो हिन्दू संस्कार अनुसार हामीले पूजा पाठहरूमा प्रयोग गर्छौँ र यो सुपारीलाई औषधिजन्य पदार्थहरूको उत्पादनमा पनि सुपारीलाई प्रयोग गर्छौँ। त्यसो हुँदा यो सुपारीको अत्यन्तै बजारमा मार्केट पनि रहेको र यसलाई थोरै मेहनतले धेरै फल प्राप्त गर्ने भएकोले र 3 वर्ष कुरे पछाडि यसले नियमित आम्दानी दिने भएको कारणले गर्दा हामी 6 नम्बर वडा कार्यालयले यो सुपारीको कार्यक्रमलाई निरन्तरता दिँदै आएका छौँ र यसबाट लाभान्वित भएर विगतमा चाहिँ जनआदर्शका पूर्व विद्यार्थी दाईहरूले पनि केही रकमहरू चाहिँ काठमाडौँबाट पठाएर किसानहरूलाई अझै बाँडिदिनुहोस् भनेर प्रोत्साहन स्वरूप हामीले थप बिरुवा पनि अघिल्लो आर्थिक वर्षमा बाँडेको थियौँ र यो कार्यक्रमले चाहिँ अत्यन्तै प्राथमिकता पाएको छ। यसमा हामीले अनुगमनलाई निरन्तरता दिनु जरुरी छ र तपाईँहरू सम्पूर्णले लगेर यसको सही सदुपयोग गरेर यसलाई उत्पादन गरेर यसलाई बिरुवा हुर्काएर जगाएर आफ्नो आर्थिक पाटोमा सबल बनाउनुहुन्छ भन्ने उद्देश्य हामी वडाले आशा गरेका छौँ र त्यो आशा चाहिँ अब यो वर्षदेखि प्राप्त हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
सुपारी हाम्रो क्षेत्रको सम्भावना बोकेको नगदे बाली हो। प्रत्येक घर र खाली जग्गामा सुपारी रोप्ने अभियानतर्फ वडालाई हराभरा बनाउनका साथै कृषकको आम्दानी वृद्धि गर्ने लक्ष्य वडा कार्यालयले लिएको छ। वितरण गरिएका बिरुवाको उचित संरक्षण र व्यवस्थापन गर्न समेत कृषकलाई आग्रह गर्दै कार्यक्रमलाई निरन्तरता दिइने वडा सदस्य गोमा रिजालले बताउनुभयो।
वडा नम्बर 6 को नीति तथा कार्यक्रममा समावेश गरिएको यो कार्यक्रम गत निरन्तरता दिँदै आइरहेको हुँदा आज यो कार्यक्रम यो 82-83 को पनि कार्यक्रम नीति तथा कार्यक्रममा राखेको हुनाले आज हामीले चाहिँ सुपारीको बिरुवा वितरण गर्न लागिरहेका छौँ। हाम्रो वडाभित्रका वडावासीहरूलाई चाहिँ भोलि यो सुपारीको बिरुवा लगेर रोपिएर यहाँहरूले चाहिँ यो सुपारीबाट चाहिँ भोलि आय आर्जन पनि गर्न सक्नु हुनेछ र सक्नुहोस् भन्ने उद्देश्यले यो सुपारीको बिरुवाहरू हामीले वितरण गरिरहेका छौँ। यो अन्य बालीहरूभन्दा पनि दीर्घकालीन रूपमा चाहिँ यसले भोलि गएर राम्रो आम्दानी दिन सक्ने भएको कारणले यो चाहिँ भोलि नगदे बालीकै रूपमा पनि यसको उत्पादन हुने भएको हुनाले हाम्रो ओडामा रहेका ओडावासीहरूलाई आर्थिक रूपान्तरमा पनि सहज मिलोस्, यहाँहरूको खेतबारी बाँझो नहोस्।
वडा सचिव शान्तिराम रिमालले स्थानीय सरकारको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत सुपारीका बिरुवा वितरण गरिएको जानकारी दिनुभयो। उहाँले कृषि उत्पादनमा आत्मनिर्भरता र वातावरणीय सन्तुलन कायम गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
केही फरक विषयवस्तु समेत कागजात समेत समावेश मागेका छौँ। अघिल्लो आर्थिक वर्षमा प्राप्त गर्नुभएको छ भने उहाँहरूले त्यति बेला प्राप्त गर्नुभएको तस्बिर समेत सुपारीको बिरुवाको तस्बिर समेत संलग्न राख्नुहोस् भनेर हामीले गरेको अनुगमन र प्रगति समेतलाई मध्यनजर गर्दै हामीले वितरण गरिरहेका छौँ। यस वर्ष हामीसँग जम्मा 50,000 विनियोजित बजेट छ। त्यसमध्ये हाम्रो नियम बमोजिम 15% लागत सहभागिता समेत समावेश गरेर प्रति बिरुवा 7.7 रुपियाँ 50 पैसा लाभग्राहीबाट सङ्कलन गरी लिने नियम बमोजिम भए अनुसार हामीले जम्मा 1176वटा सुपारीका बिरुवा यो आर्थिक वर्षमा वितरण गर्ने कार्यक्रम समेत हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
बिरुवा वितरण मात्र नभई यसको संरक्षण र उत्पादनसँग जोड्ने योजनामा वडा कार्यालय प्रतिबद्ध रहेको बताइएको छ। आगामी दिनमा पनि कृषकको आवश्यकता अनुसार विभिन्न कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीय ज्ञानबहादुर भण्डारीले बताउनुभयो।
यस वडाले यसभन्दा अघि कति 2 वर्ष अगाडिदेखि कि कति वर्ष हो, निरन्तर रूपमा 2-3 वर्ष अगाडिदेखि सुपारीको बिरुवा वितरण गर्ने कार्यक्रम गरिआएको छ। यसको प्रभावकारिता पनि मेरो हिसाबले त राम्रै देखिरहेको छु। गाउँघरमा अहिले खेती धान रोप्ने अन्य बालीभन्दा चाहिँ सुपारीको बिरुवामा अलिकति लागत कम जस्तो देखिन्छ। म त अहिले पनि 4 दिनदेखि बाँदर रुङ्दैछु मेरै जग्गामा, सुपारी त बाँदरले खाँदैन कि भन्ने लाग्दैछ। अब यो मलाई चाहिँ अलिकति आफैलाई पनि यो अलिकति बेसी यसतिर लागौँ कि भन्ने कुरा छ। र सुपारीमा मेहनत कम, लागत कम र चाहिँ अब अलिकति यसमा चाहिँ आम्दानी दिन थालेपछि निरन्तर रूपमा 2-4 वर्ष आम्दानी आउने भएको हुनाले यो चाहिँ अलिकति राम्रै कार्यक्रम लागेको छ।
कार्यक्रममा सहभागी कृषक पार्वती भण्डारीले वडा कार्यालयले उपलब्ध गराएको सुपारीको बिरुवाले कृषकलाई उत्साही बनाएको बताउनुभयो। उहाँले सुपारी खेती दीर्घकालीन रूपमा लाभदायी हुने भएकाले यस्ता कार्यक्रमले कृषकलाई थप हौसला मिल्ने धारणा राख्नुभयो।
सुपारी चाहिँ कस्तो चिज लाग्यो भने लामो आशा, छोटो उमेर, आफ्नो बोल्ने यसको आशाकारी चाहिँ अरूलाई चाहिँ रोपिरहने, हिलो पानी के के दुनियाँभरि चाहिने, यो चाहिँ सरक्क रोपेपछि यसको चाहिँ अलिक टाइम चाहिँ पर्खिनु पर्ने, तर खान थालेपछि चाहिँ खुरुखुरु वर्षै पछि यसलाई केही मिहिनेत नगरिकन खानुपर्ने पाइने चिज भएको कारणले चाहिँ मैले सुरुवातदेखि पोहोर पनि एक दुईवटा लगेर रोपिरहेको थिएँ, सार्न सफल भएँ। अब अहिलेको पनि यो सारेर यसको फल खाने त टाइम उमेर त थोरै छ, तैपनि आशा राखेको छु हुन्छ होला भनेर यो अझै उन्नत जातको ल्याइदिनु भएको छ होला। र हाम्रो ओडाले वर्षै पछि के के को बिरुवा ल्याएर हामीलाई दिइरहनु भएको छ, हामीले लगेर सारिराखेका छौँ, सफल भइराखेका छौँ।
कार्यक्रममा वडाभित्रका कृषक, जनप्रतिनिधि तथा स्थानीयवासीको सहभागिता रहेको थियो। वडा कार्यालयले वितरण गरिएका बिरुवाको नियमित अनुगमन तथा प्राविधिक सहयोग समेत उपलब्ध गराउने जनाइएको छ। यस कार्यक्रमले कृषि उत्पादन वृद्धि, वातावरणीय संरक्षण तथा वडाको हरियाली प्रवर्धनमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ।